दर्शक महानुभाव, यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे, क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ। दर्शक महानुभाव, कमाई गर्न, नाफा कमाउन, बिजनेस गर्न सबैलाई इच्छा हुन्छ, चाहना हुन्छ, तर कहिले धन पुग्दैन, कहिले धन हुन्छ अन्त अन्ततिर लगानी गरिन्छ या अरू अरू चिजमा हामीले खर्च गरिन्छ, मन पुग्दैन। अनेक थरी कारणले गर्दाखेरि हाम्रा सोचाइहरू परिवर्तन भइरहेका हुन सक्छन् र सोचा जस्तो हुँदैन। यदि तपाईँ साँच्चै कमाई गर्न चाहनुहुन्छ र बिजनेस गर्न चाहनुहुन्छ भने ठुलो बिजनेस, ठुलो सपना ठुलो देख्नुपर्छ, तर लगानी नै ठुलो गर्नुपर्छ बिजनेस गर्नका लागि, व्यवसाय गर्नका लागि भन्ने चाहिँ होइन है। सामान्य लगानीमा पनि हामीले राम्रो नाफा कमाउने, राम्रो आम्दानी गर्न सक्ने र समाजमा साख बनाउन सकिने व्यवसायहरू गर्न सकिन्छ। तिनै विषयमा आज हामीले जानकारी लिएर आएका छौँ। तपाईँले पनि त्यही इच्छा भएको कारण, त्यही हेर्न मन भएको कारण यो भिडियो खोल्नुभयो, टाइटल देख्नुभयो, फोटो देख्नुभयो, होइन, थम्बनेल देख्नुभयो र हामीलाई हेर्नुभएको छ। हामी त्यस्ता बिजनेसहरूको बारेमा जानकारी गराउँछौँ। कतिपयले यो बिजनेस गरिसक्नु भएको हुनसक्छ, कतिपयले गर्ने सोच बनाइरहनु भएको हुनसक्छ, कतिपयले मैले पनि सोचेको थिएँ, देखियो राम्रो भयो, अब अध्ययनतर्फ लाग्नु पर्यो भन्ने होला हुनसक्छ। खास गरी बिजनेसको आइडिया हामीले दिँदै गर्दाखेरि तपाईँले अध्ययन चाहिँ गर्नुपर्छ है। त्यसमा जोखिमको सम्भावना के हुनसक्छ, त्यसमा बजारीकरणको सम्भावना के हुनसक्छ, किनकि त्यो सबै गर्ने तपाईँले हो। तपाईँ तयार हुनुपर्छ र तयार हुनुहुन्छ आजदेखि भन्ने मैले सोचिरहेको छु। धेरै साथीहरू विदेश गएर फर्किरहनु भएको छ र हामीलाई म्यासेज गर्नुभएको छ, अब के गर्न सकिन्छ, अब जागिर पनि नेपालमा खासै पाइएला जस्तो छैन, अब लगानी पनि धेरै गर्न सक्ने स्थिति छैन, त्यसकारण के पो गर्न सकिएला भनेर हामीलाई जिज्ञासाहरू राख्नु भएको छ। त्यसकारण यो भिडियो आज तपाईँहरू जसले साँच्चै व्यवसाय गर्ने मन बनाउनु भएको छ तपाईँहरूका लागि। तपाईँलाई थाहा छ, तपाईँको छोराछोरी, तपाईँको भाइ भतिजा या तपाईँको छिमेक वरिपरि रहेका केटाकेटीहरू आज ट्युसन पढ्ने भन्दै जान्छन्, होम ट्युसन होस् या ट्युसन सेन्टर होस्। तपाईँलाई याद भइहाल्यो, अब ट्युसन सेन्टर थोरै लगानीमा गर्न सकिने राम्रो व्यवसाय हो। विशेष गरी एसईको कुरा गरौँ, प्लस टूको कुराकानी गरौँ, होइन, र त्योभन्दा माथिल्लो लेभलमा जो अलिकति कठिन विषयहरू छन् ती विषयहरूलाई चाहिँ ट्युसन पढाउनका लागि अहिले आमा बुबाहरू पनि सचेत हुनुहुन्छ। ट्युसन पढाउनुपर्छ है, यो शिक्षाको स्तर चाहिँ राम्रो बनाउनुपर्छ, शैक्षिक चाहिँ योग्यता राम्रो बनाउनका लागि ट्युसन पढाउनुपर्छ। ट्युसन सेन्टर अत्यन्त राम्रो सम्भावना भएको क्षेत्र हो व्यवसाय गर्नका लागि। अब अर्को विषय कुराकानी गरौँ। तपाईँलाई थाहा छ, आजको यो समय म तपाईँसँग उभिएर बोलिरहेको छु। कतिपय व्यक्तिहरू आफ्नो इतिहास कायम राख्नका लागि पहिला कापीमा लेखेर इतिहास बनाउँथे, किताबहरू लेख्थे अनि सजाएर राख्थे, ती धमिराले खाइसकेका हुन्थे, पुरानो हुन्थे। तर आजको समय परिवर्तन भएको छ। दर्शक महानुभाव, म तपाईँसँग उभिरहेको छु, यसमा क्यामेराको प्रयोग भएको छ, क्यामेरा मेनको प्रयोग भएको छ। हो, यहीँनिरबाट पनि हामीले आफ्नो व्यवसाय सुरुवात गर्न सकिन्छ। धेरै ठुलो लगानी गर्नु पर्दैन, सानो लगानीबाट पनि यो व्यवसाय सुरुवात गर्न सकिन्छ। तपाईँको बच्चा जन्मिने बित्तिकै, अहिले बच्चा जन्मिनुभन्दा पहिला नै भनौँ न, तपाईँको श्रीमती या तपाईँ आफू प्रेग्नेन्ट हुनुहुन्छ भने अहिले बेबी फोटोग्राफी भनेर आइसक्यो। बच्चाको आमाले फोटोग्राफी एउटा स्मरणका लागि, इतिहासका लागि उनीहरूले फोटो खिच्ने, बच्चा जन्मिने बित्तिकै फोटो खिच्ने, बच्चाको तपाईँको 7 दिन भए पछाडि फोटो खिच्ने या उनीहरूको जुन संस्कार छ त्यो संस्कारका महत्त्वपूर्ण दिनहरूमा फोटो खिच्ने, भात खुवाइदेखि लिएर व्रतबन्ध, विवाह किन नहोस्, हरेक संस्कारहरूमा कुरा गरौँ। अब पोइन्ट पोइन्टमा जानुभन्दा पनि ती संस्कारहरूमा फोटो खिच्ने भइसकेको छ। यो त मैले पारिवारिक वातावरणको कुराकानी गरेँ। हरेक सङ्घ संस्थाले आफूले गरेका कामहरूको उनीहरूले फोटो राख्न चाहन्छन्, भिडियो राख्न चाहन्छन्। त्यसकारण युवाहरूमा अत्यन्त राम्रो व्यवसाय, थोरै मात्र लगानीमा पनि क्रियाशील भएर निरन्तर लागेर र अलिकति डाइनामिक युवाहरूले चाहिँ यो व्यवसाय गर्न सक्नुहुनेछ, फोटोग्राफी, भिडियोग्राफी। यो अत्यन्त पछिल्लो समय यो समाजले माग गरेको बिजनेस हो या यो माग गरेको विषय हो। यसमा तपाईँहरू कति लगाव दिनुहुन्छ, कति तपाईँले ट्रेनिङ पनि लिनु पर्ला, जसले सिक्नु भएको छैन उहाँहरूले फोटोग्राफी भिडियोग्राफीको ट्रेनिङ लिनु पर्ला। त्यो तपाईँले लिएर सुरुवात गर्नुभयो र मनैदेखि इच्छा व्यक्त गर्नुभयो भने असम्भव भन्ने चाहिँ छैन है दर्शक महानुभाव। यत्तिकै बसियो भने त हुनेवाला केही छैन, तर म गर्छु।
कम्तीमा पनि गर्ने योजना बनाइरहेको थिएँ, आज यो भिडियो हेरेर म चाहिँ केही गर्छु है भन्ने भावनाको विकास भयो र यसप्रति तपाईँले अध्ययन गर्नुभयो। अब म भिडियोग्राफी गर्छु भन्ने बित्तिकै त भिडियो कसरी खिच्ने, कहाँ खिच्ने, कसलाई भेट्ने, कसरी हामीले भिडियो चाहिँ ती कार्यक्रमहरू ल्याउन सक्छौँ, ती व्यक्तिहरूमाझ कसरी पुग्न सक्छौँ भनेर बजारीकरण गर्ने काम र जिम्मा तपाईँको। तर मैले भने यो क्षेत्र चाहिँ व्यवसाय गर्नका लागि अहिले पनि राम्रो सम्भावना भएको क्षेत्र हो र यसको मलाई लाग्छ ड्युरेसन, यो व्यवसायको ड्युरेसन अब माग चाहिँ बढ्दै बढ्दै जानेछ। फोटोग्राफी र भिडियोग्राफीको कुरा भयो। फोटोग्राफी र भिडियोग्राफीको कुराकानी गरिरहँदाखेरि अर्को इलेक्ट्रोनिक सामान छ मोबाइल। मलाई लाग्छ हरेकको हात हातमा मोबाइल छ। आमा बाबादेखि लिएर हरेकको घरको हरेक व्यक्तिसँग अहिले मोबाइल छ। छोराछोरी बुझ्ने हुँदादेखि उनीहरूलाई मोबाइल चाहियो, अझ मोबाइलले मान्दैन ट्याब चाहियो, होइन? त्यसकारण जे चिजको माग बढी छ त्यसको व्यापार त अवश्य हुन्छ, त्यसबाट नाफा पनि हुन्छ। र मोबाइलको केसको कुराकानी गर्दा मोबाइल बनाउने, मोबाइल मर्मत गर्ने र नयाँ पुराना मोबाइलहरू बेच्ने व्यवसायको सम्भावना अत्यन्त राम्रो छ। सुरुमा तपाईँले मोबाइल बनाउनै सिक्नुहोला या नभए अर्को कोही एकजना स्टाफ राख्न सक्नुहोला। मोबाइलमा राम्रो प्रफिट पनि बस्न सक्छ। यसका सामानहरू बेच्दाखेरि, यसका पाटपूर्जाहरू बेच्दाखेरि पनि राम्रो मार्जिन बस्ने, राम्रो नाफा बस्ने व्यवसायीहरूले बताउँदै आएका छन्। त्यसकारण मोबाइल अहिले सबैलाई एउटा बेसिक निड जस्तो भएको छ, आधारभूत आवश्यकता जस्तो भएको छ। सानो लगानीमा तपाईँले व्यवसाय गर्नुभयो, प्रतिबद्ध भएर लाग्नुभयो, आफ्ना ग्राहकहरूको चित्त बुझाउनु भयो र राम्रो बजारीकरण गर्नुभयो भने मोबाइलको व्यवसाय पनि यो समाजमा, यो बजारमा, यो ठाउँमा अब राम्रो फस्टाउनेवाला छ। देखिरहेका छौँ हामीले, हात हातमा मोबाइल छ। अब ती मोबाइलहरू बिग्रिएलान्, ती मोबाइलहरू चाहिँ थोत्रा भएर जालान्, नयाँ मोबाइल किन्नु पर्ला, नयाँ नयाँ मोडलका मोबाइलहरू चलाउन मन लाग्छ, पुरानो मोबाइल ल्याएर उनीहरूले रिप्लेस गर्छन्, फेरि त्यो पुरानो मोबाइल अर्को साथीले लैजान्छन्। यसरी चाहिँ मोबाइलको व्यवसायको सम्भावना अत्यन्त राम्रो छ र यो मोबाइल व्यवसायमा त्यति धेरै लगानी पनि आवश्यकता पर्दैन। हुन त मोबाइलमा धेरै लगानी, आज लाखौँ लाखका मोबाइलहरू पनि बजारमा पाइन्छन्, होइन? तर म व्यवसाय गर्छु, थोरै लगानीबाट म सुरुवात गर्छु भन्नुभयो भने तपाईँले मोबाइलको व्यवसाय पनि राम्रो छ, राम्रो नाफा बस्ने र राम्रो व्यापार गर्न सकिने व्यवसाय हो। मोबाइल मर्मत र मोबाइलको किनबेचसँग सम्बन्धित व्यवसाय तपाईँले गर्नुभयो भने अत्यन्त राम्रो हुन्छ। यो सँगसँगै आज हेर्नुहोस् यो पोखराको बजार, मलाई लाग्छ कहीँ पनि ठाउँ खाली जस्तो मलाई लाग्दैन। आज ठाउँ सबै कङ्क्रिटले भरिएको छ, भनौँ घरहरूले भरिएको छ। म यो सहरमा बस्छु, तर मैले केही कार्य या केही कार्य, केही एउटा संस्कार, केही एउटा काम गर्नु पर्यो भने मसँग आफैले गर्न सक्ने क्षमता र त्यो खालको स्रोत साधन छैन। के गर्नु पर्यो? मैले त्यो व्यवस्थापन अर्को कसैलाई दिनुपर्छ, भनेको इभेन्ट म्यानेजमेन्ट। भनेको उनीहरूले के गर्छन्, कुनै एउटा संस्थासँग समन्वय गर्छन् र हाम्रो काम उनीहरूले सफल पारिदिन्छन्। हो, त्यो सफल पारेको नाताले हामीले आफ्नो व्यवसाय राम्रो गर्न सकिन्छ। इभेन्ट म्यानेजमेन्ट पनि, यो व्यवसाय पनि यो समयको माग हो। सबै काम आफै गर्न सकिँदैन, हरेक कुरा टेन्सन लिन सकिँदैन, मानिसहरू व्यस्त छन्। त्यो व्यस्त भइरहँदाखेरि हुने कमजोरी, व्यस्ततामा मानिसमा हुने कमजोरी हामीले व्यावसायिक रूपमा परिणत गर्न सक्नुपर्छ। त्यो भनेको के हो भने अरूको इभेन्ट, अरूको विवाह, व्रतबन्ध, अन्नप्राशन जस्ता लगायतका कार्यहरू जो छन्, जुन खालका कार्यक्रमहरू आयोजना हुन्छन्, ठुलादेखि साना सबै खालका कार्यक्रमहरू आयोजनाको जिम्मा र त्यसको व्यवस्थापनको जिम्मा, स्टेजदेखि लिएर त्यहाँ हुने सबै कामको व्यवस्थापनको जिम्मा हामीले लियो भने पनि थोरै लगानीमा आफ्ना साथीभाइहरू मिलेर, विशेष गरी यो एकजनाले मात्र गर्न चाहिँ अलिकति गाह्रो पर्ला, दुई चारजना साथीहरू बसेर टेबलमा चिया खाँदै एउटा योजना बनाउने हो भने पनि इभेन्ट म्यानेजमेन्ट व्यवस्थापनको जिम्मा हामीले लिने हो भने अत्यन्त राम्रो हुन्छ। यससँगै जोडिएको इभेन्ट म्यानेजमेन्ट एउटा राम्रो व्यवसाय सम्भावना भएको क्षेत्र हो। र अर्को चाहिँ क्याटरिङ व्यवसाय। यही सहरलाई हेरौँ, सबै प्याक छ। अब हामी हाम्रा कार्यक्रमहरू हामीले चाहेको ठाउँमा गर्न गाह्रो छ। बाहिर गर्दाखेरि विभिन्न खालका समस्याहरू आउँछन्, त्यो बाहिर गर्दाखेरि पनि धेरै खर्च हुन्छ व्यवस्थापन गर्दाखेरि। त्यसकारण हामी के गर्नुपर्छ, अब क्याटरिङ अथवा पार्टी प्यालेसमा जानै पर्ने हुन्छ। जहाँ हामी जानै पर्छ त्यहाँको व्यवसाय राम्रो हुन्छ। अब अर्को कुरा भन्नु होला, बजारमा त व्यवसायीहरू छन् त छन्, जहाँ सम्भावना छ त्यहाँ व्यवसायमा लगानी हुन्छ, जहाँ लगानी हुन्छ र सम्भावना देखिन्छ त्यहाँ प्रतिस्पर्धा हुन्छ र प्रतिस्पर्धा गर्न पनि तयार हुनुपर्छ। धेरै ठुलो लगानी गर्नु पर्दैन, ठुला लगानी गरेर पनि बिजनेसहरू गरिरहेका छन्। पार्टी प्यालेसमा पनि ठुलो लगानी छ, क्याटरिङमा पनि ठुलो लगानी छ, तर ठुलो लगानी गर्नु पर्दैन। यत्तिकै खाली बस्ने, दिमागमा के गर्ने भनेर टेन्सन लिएर बस्नुभन्दा पार्टी प्यालेसको थोरै म्यानेज र थोरै पैसा लगानी तपाईँले गर्नुभयो भने, केही रकमहरू र लगानी गर्नुभयो भने अवश्य पनि पार्टी प्यालेस सम्भावनायुक्त क्षेत्र हो व्यवसाय गर्नका लागि। र हाम्रो समाजमा यसको माग दिन प्रतिदिन बढ्दै गइरहेको छ। जहाँ माग बढ्दै गइरहेको छ त्यहाँ व्यवसायको सम्भावना हुन्छ, नाफा कमाउन सकिन्छ। मात्र यसमा चाहिँ अलिकति लगानीको हिसाबले थोरै अरू केही भन्दा यसमा पर्ला व्यवस्थापकीय हिसाबमा, तर यसको सम्भावना निकै राम्रो छ। त्यसकारण मैले यहाँहरूलाई पार्टी प्यालेस सम्बन्धी या क्याटरिङ सम्बन्धी पनि तपाईँहरूको बिजनेस राम्रो छ भन्न चाहन्छु र धेरै लगानी पनि गर्नु पर्दैन, यो पनि अर्को कुरा हो। अर्को, जति पनि हामीले यी लगानीका विषय थोरै लगानी गरेर रकम कमाउन सकिने, पैसा कमाउन सकिने, नाफा कमाउन सकिने, आम्दानी गर्न सकिने जो कुराहरू गरिरहेका छौँ, यो सबैका लागि अहिले मार्केटिङको आवश्यकता पर्छ। मार्केटिङ तपाईँ आफैले गर्ने या अर्कोले गर्ने? अब तपाईँ सोच्नुहोस्, मैले भनिरहेका यी सबै बिजनेसहरूमा पनि मार्केटिङको त आवश्यकता हुन्छ। के तपाईँ यी बिजनेसहरूमा लगानी नगरिकन मार्केटिङको कामको जिम्मा त लिन सक्नुहुन्न? त्यहाँ पनि रकम छ है, त्यहाँ पनि आम्दानी राम्रो हुनसक्छ है। आज फेसबुक मार्केटिङका कुरा हुन सक्छन्, आज अनलाइन मार्केटिङका कुराहरू हुन सक्छन्, अन्य विभिन्न माध्यमबाट मार्केटिङको जिम्मा पनि हामीले लिन सकिन्छ। त्यो मार्केटिङको जिम्मा लिँदै गर्दाखेरि पनि लगानी चाहिँ धेरै पर्दैन है। आफूसँग आइडिया हुनु पर्यो, आफूसँग क्षमता हुनु पर्यो। त्यो क्षमता भयो भने तपाईलाई अत्यन्त राम्रो हुन्छ मार्केटिङ। त्यो सँगसँगै अनलाइन मार्केटिङ अझ राम्रो क्षेत्र हो है। यति बेला कहिले फेरि नेपाल सरकारका नीति नियमहरूतिर नजाउँ, तर अहिले यो मार्केटिङ, अनलाइन मार्केटिङ पनि राम्रो क्षेत्र हो। त्यसका लागि तपाईसँग मास्टर कार्ड लगायतका विदेशमा पेमेन्ट गर्ने खालका सिस्टमहरूका कुराहरू, धेरै कुराहरू तपाईँले यदि चाहनुभयो भने हेर्न सक्नुहुनेछ, बुझ्न सक्नुहुनेछ र यो व्यवसाय सुरु गर्न सक्नुहुनेछ। यो सँगसँगै अनलाइनको कुरा आइहाल्यो, अर्को बिजनेसको कुरा म गरिदिइहाल्छु तपाईँलाई। तपाईँ इङ्ग्लिसमा दखल राख्नुहुन्छ भने वेबसाइट बनाउने र होस्टिङ गर्ने यदि तपाईँले यो व्यवसाय सम्बन्धी व्यवसाय गर्नुभयो भने अत्यन्त राम्रो छ है। समाचारपार्टी.com को वेबसाइट बनाउनु या अर्को कुनै वेबसाइट बनाउनु, एप्लिकेसन बनाउनु अहिलेका लागि अपरिहार्य हो। हरेक बिजनेसको वेबसाइट बनाउनु अहिले अपरिहार्य जस्तो छ। उसको बारेमा जानकारी त्यहाँ हुन्छ, सबै कुराहरू त्यहाँ राख्न मिल्छ, अरूले हेर्दाखेरि पनि अहिले सबैले अब अनलाइन सर्च गरिरहेको हुन्छन्। त्यसकारण अनलाइनको वेब डिजाइनिङ र होस्टिङ अहिलेका युवाहरूका लागि अर्को एउटा राम्रो व्यवसायको अवसर हो। दर्शक महानुभाव, मैले जति पनि व्यवसायका अवसरहरूका कुराकानी गरिरहेको छु त्यसमा तपाईँको इच्छा शक्ति महत्त्वपूर्ण एक नम्बर कुरा आउँछ है। तपाईँको इच्छा शक्ति भएन भने र ए हो त, ए हुन त हो, अब छैन के गर्ने मात्रै भनियो भने पनि यसले सफलता उन्मुख हुँदैन है। किनकि 1000 माइलको यात्रा पनि एउटै पाइलाबाट सुरुवात हुन्छ, यसको हेक्का हामीले राख्नुपर्छ। त्यसकारण सुरुवात गर्ने हो, एउटा निरन्तरता, क्रियाशीलता र आत्मविश्वास चाहिँ हामीमा हुनुपर्छ। सधैँभरि यसै गरी चल्छ, चल्ला भइरहेको त छ, के गर्नु किन गर्नु पर्यो लगायतका कुराहरूले चाहिँ हाम्रो व्यक्तित्व र हाम्रो चाहिँ आर्थिक विकास चाहिँ हुँदैन। यदि साँच्चै आर्थिक विकास गर्ने हो, कमाउने हो भने तपाईँले एक पाइला अगाडि सर्नु नै पर्छ। बसिरहेको व्यक्ति उठेर एक पाइला सार्दाखेरि कहिलेकाहीँ जोखिम हुनसक्छ, लड्न सकिन्छ। लड्नेपछि फेरि उठ्ने हो, हिँड्ने हो, प्रयास गर्ने हो, कसरत गर्ने हो। थोरै मात्र लगानीमा गर्न सकिने राम्रो आम्दानीको विषयका ती बिजनेसहरूको बारेमा हामीले जानकारी गराइरहेका छौँ। दर्शक महानुभाव, मोबाइल अनि अनलाइन सँगसँगै फोटोग्राफी, भिडियोग्राफीका कुराहरू त हामीले गरि नै हाल्यौँ, तर त्यसमा एउटा कम्पोनेन्ट अत्यन्त महत्त्वपूर्ण छ जुन कुरा तपाईँहरूलाई थाहा छ। कतिपय साथीहरूले बिजनेस पनि गर्नुभएको छ। मेरै एकजना साथीले राम्रो बिजनेस गर्नुभएको छ पोखरामा। उहाँ भन्नुहुन्छ कम्प्युटर इन्स्टिट्युट बाहेक अन्य यो सहरमा राम्रो कमाइ गर्ने कुनै पनि बिजनेस छैन, किनकि उहाँ त्यो क्षेत्रमा लागेको करिब 8-10 वर्ष भयो। अब 8-10 वर्ष अगाडि बिजनेस सुरु गरेको व्यक्ति र अहिले भर्खर सुरु गरेको व्यक्तिलाई तुलना गर्नै मिल्दैन। 10 वर्ष अगाडिदेखि गरेको बिजनेसलाई भर्खर आएको बिजनेसले समानान्तर रूपमा उसले मार्केटिङ गर्न सक्दै सक्दैन, सकिहाल्यो भने पनि उसले फास्ट प्रफिट गर्न सकिरहेको हुँदैन, किनकि ऊ त इस्टाब्लिस्ड कम्पनी हो अलरेडी। त्यसकारण हामीले सोच्ने चाहिँ के पर्छ भने अलरेडी भइरहेका बिजनेसहरू त्यही बिजनेसमा पनि मोडल चेन्ज गर्न सकिन्छ, हामीले सिकाउने तरिका चेन्ज गर्न सकिन्छ, त्यहाँको कोर्सहरू चाहिँ चेन्ज गर्न सकिन्छ। त्यो गरियो भने कम्प्युटर इन्स्टिच्युट सिकाउने ठाउँहरू, आज हेर्नुहोस् तपाईँको बच्चा 4-5 कक्षा पढ्दैछ भने त्यो बच्चालाई नै कम्प्युटर सिकाउनतर्फ हामी पठाइन्छ, कम्प्युटर क्लास हुन्छ, सबै ठाउँमा कम्प्युटर हुन्छ। कम्प्युटर सिकाउने इन्स्टिच्युट थोरै लगानीमा हामीले राम्रो आम्दानी र नाफा पनि कमाउन सकिने अर्को बिजनेस हो, जसका लागि तपाईँ जो कम्प्युटर सिकाउनु बिजनेस मात्रै गर्छु र अर्को सिकाउने मान्छे राख्छु भन्नुभयो भने फेरि व्यवस्थापनको पाटो तपाईँको जिम्मा हो, तपाईँले गर्ने कुरा हो। तर म आफै सिकाउँछु भन्नुभयो भने कम्प्युटरका नयाँ अपडेटहरू अनि अहिले समयअनुसार परिवर्तन भएका चिजहरूमा चाहिँ तपाईँ चाहिँ अपडेट हुनुपर्छ है। त्यो भयो भने कम्प्युटर इन्स्टिच्युट पनि अत्यन्त राम्रो व्यवसाय छ यो बजारमा, हेक्का राख्नुहोला। दर्शक महानुभाव, थोरै लगानी राम्रो आम्दानी। बिजनेस गरिसके पछाडि अलिकति जोखिम हुन्छ, मैले पटक पटक भनिरहेको छु, बजारको भावना बुझेर तपाईँले व्यवसाय गर्नुपर्छ। अहिले समाज परिवर्तित छ, व्यस्त छ समाज, दिनभरि व्यस्त छ, तर व्यस्तको बावजुद पनि बिहान उठेर स्वच्छ ठाउँमा गएर या राम्रो ट्रेनिङ सेन्टरमा गएर या राम्रो ठाउँमा गएर उपासना आध्यात्मिक बनेर योगा गर्ने चलन आइरहेको छ, होइन र? तपाईँको कतिपय आफन्तहरू पनि, तपाईँ पनि बिहान योगा गर्नुहुन्छ। अब योगा गर्ने मानिसहरूको वृद्धि भइरहेको छ, योगातर्फ लगाव बढिरहेको छ भने यसलाई हामीले व्यवसायमा किन परिणत नगर्ने? योगा सिकाउनका लागि होस् या योगा सेन्टर खोल्नका लागि होस्, एकजना प्रशिक्षक राखेरै होस्, हामीले योगा सेन्टर चलाउन सक्छौँ, राम्रो आम्दानी हुनसक्छ, त्यति धेरै लगानी पनि पर्दैन। तर मात्र के हुनु पर्यो, तपाईँको इच्छा शक्ति हुनु पर्यो। बजारको माग छ है, मैले भने बजारको माग छ, तपाईँले कसरी व्यवस्थापन गर्ने तपाईँको जिम्मा हो। तर बजारमा अहिले योगा गर्ने मानिसहरू प्रशस्त छन्, योगातर्फ उनीहरूको लगाव छ, योगा गर्नुपर्छ है भनेर उनीहरूमा चिन्तन बढिरहेको छ, स्वास्थ्यप्रति उनीहरू सजग भइरहेका छन्। अहिले त झन् कोभिड-19 कोरोना भाइरसका कारणले गर्दाखेरि यो मनोभावनालाई अझ बढाएको छ, योगा त गर्नै पर्दो रहेछ भनेर चाहिँ आइरहेको छ। हाम्रो छिमेकी देश भारतमा बाबा रामदेव भन्ने बित्तिकै होइन, त्यस्ता अरू धेरै गुरुहरू छन् जसले योगालाई अझ प्रचार गरिरहेका छन्। नेपालमा पनि योगाका धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूले प्रचार गरिरहनु भएको छ र बिस्तारै योगाप्रति लगाव बढ्दैछ। अब यसलाई बिजनेसमा, व्यवसायमा परिणत गर्ने जिम्मा तपाईँको हो, व्यवस्थापन गर्ने जिम्मा तपाईँको। बजारमा उत्रिनुहोस्, योगा सेन्टर खोल्नुहोस्, अवश्य राम्रो आम्दानी हुनेछ। तर अध्ययन र बजारको भनौँ न, बजारको मागलाई तपाईँले नै विश्लेषण गर्नुपर्छ, कसरी मैले कुन ठाउँमा राख्ने होइन, किनकि योगाको व्यवसाय राम्रो हुन्छ भन्थ्यो, मैले गरेँ चलेन, तपाईँले ठाउँमा राख्नु भएन, मार्केटिङ गर्न सक्नु भएन, त्यसका धेरै अरू पाटाहरू हुन सक्छन्। त्यसलाई हामीले अर्को श्रृङ्खलामा छलफल गरौँला, फेरि आउलान् त्यस्ता, किनकि यस्ता खालका मोटिभेसनल चाहिँ कुराकानीहरू अनि अलिकति आर्थिक पाटोसँग जोडिएका कुराहरू हामी गर्न सक्छौँ, हामी गरिरहन्छौँ। यो सँगसँगै अर्को एउटा हो पर्यटकका कुरा। अब यो बेलामा चाहिँ त्यति पर्यटकको चलायमान भएको छैन, तर नेपालमा यसको सम्भावना अत्यन्त राम्रो छ। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। त्यसकारण पर्सि हुँदैछ भने आज तपाईँले तयारी गर्दै गर्दा तपाईँलाई राम्रो हुन्छ। विभिन्न ठाउँको सांस्कृतिक र प्राकृतिक संरचनाहरूको बारेमा, सांस्कृतिक धरोहरको बारेमा तपाईँले आजदेखि नै अध्ययन गर्नुभयो, अनुसन्धान गर्नुभयो र केही फाइलहरू रेडी गर्नुभयो र त्यसमा तपाईँ पोख्त हुनुभयो नेपालका त्यस्ता धेरै ठाउँहरूको बारेमा भने तपाईँले ट्राभल एजेन्सी, टुरिस्ट गाइडको रूपमा राम्रो आम्दानी गर्न सक्ने व्यवसाय चाहिँ सुरुवात गर्न सक्नुहुनेछ। दुई चारजना साथीहरू मिलेर पनि गर्न सकिन्छ। होइन म एक्लै लगानी गर्छु, केही अरू व्यक्तिहरूलाई स्टाफको रूपमा या चाहिँ मैले जागिर पनि दिन्छु, रोजगारी पनि दिन्छु भनेर गर्नुभयो भने पनि राम्रो हुनसक्छ। तर यो बेलामा चाहिँ यो कुराकानी गरिरहँदाखेरि चाहिँ अब सबै ठप्प भएको अवस्थामा चाहिँ अलिकति अब के होला र भर्खरै चाहिँ भन्ने हुनसक्छ। तर तपाईँले यसका लागि मैले भनेको के हो भने भोलि बिजनेस गर्दै हुनुहुन्छ भने आज तपाईँको अध्ययन जरुरी छ है, सम्भावना छ मात्र मैले हो भने अरू विषयहरूमा फेरि हामी अरू चाहिँ अन्य अन्य समयमा हामीले आवश्यक पऱ्यो भने कमेन्ट गर्नुहोला, त्यो खालको चाहिँ हामी वातावरण बनाउँला, त्यो खालको भिडियोहरू बनाउन सक्छौँ हामी। दर्शक महानुभाव, थोरै लगानीमा राम्रो आम्दानी गर्न सकिने बिजनेसहरूको कुराकानी गरिरहेका छौँ। मनोरञ्जन, काममा व्यस्त, अनि छैटौँ सातौँ दिनसम्म व्यस्तता भइरहँदाखेरि मानिसहरू अहिले घुम्न चाहन्छन्, बाहिर गएर केही खानेकुराहरू खान चाहन्छन्। त्यसकारण तपाईँले गर्ने व्यवसाय थोरै लगानीमा फास्ट फुडको कुनै एउटा ठाउँमा चाँडै बन्ने, छिट्टो खाइहाल्ने, मिठो हुनु पर्यो हैन, टक्क टक्क जस्तो के ट्याक्क खाइहाल्ने फास्ट फुडहरू तपाईँले बनाउनु भयो र त्यो सँगसँगै मनोरञ्जनलाई जोड दिनुभयो, मनोरञ्जनका सामग्रीहरू राख्नुभयो भने अवश्य पनि तपाईँको बिजनेस एकदम राम्रो हुन्छ। केही होइन, कुस्मामा एउटा बन्जी जम्प बनिरहेको छ र त्यहाँ मैले एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो अत्यन्त भाइरल पनि भएको छ टिकटकमा, तपाईँले हेर्न सक्नुहुनेछ। खास गरी त्यहाँ सामान्य स्तरको खाजा थियो, त्यो खाजा सँगसँगै एउटा पिङ थियो, कालीगण्डकीको माथि एउटा भिरमा पिङ थियो, त्यो पिङ खेल्दै गर्दाखेरि त्यसलाई टिकटक पिङ पनि भनियो, टिकटकमा त्यो पिङ पनि भाइरल भयो। त्यस्तो खालको मनोरञ्जनको एउटा माध्यम त्यसरी हामीले बनाउन सकिन्छ र त्यसरी जोड दिइयो, केही एउटा हेर्ने, एकछिन बस्ने ठाउँ होइन, फोटो खिच्नेहरू ठाउँहरू बनाएर अलिकति हामीले फास्ट फुडमा चाहिँ दिने मिठो खाना यदि खुवाउन सकियो, खाजा खानाहरू खुवाउन सकियो भने अत्यन्त राम्रो हुन्छ, धेरै लगानी नै पर्दैन। त्यसकारण तपाईँले यसको पनि व्यवस्थापन गर्न सक्नुहुनेछ। दर्शक महानुभाव, ठिकै ठिकै थोरै थोरै लगानीमा राम्रो आम्दानी गर्न सकिने, राम्रो प्रफिट राख्न सकिने बिजनेसहरूको विषयमा हामीले कुराकानी गऱ्यौँ। कतिपयलाई लाग्यो होला यो त मैले पहिल्यै गरिरहेको छु, या यो त योभन्दा अगाडि नै फलानु ठाउँमा मैले देखिसकेको थिएँ, अनलाइनमा देखिसकेको थिएँ, यसले त्यही भनेछ। त्यो होइन। बिजनेस अहिलेको कन्डिसनमा हुने बिजनेसहरू यिनै यिनै नै हुन्, त्यसकारण हामीले यहाँहरूलाई प्रस्तुत गऱ्यौँ। कतिपय धेरै दर्शकहरू, धेरै महानुभावहरू विदेशबाट फर्किरहनु भएको छ, धेरै आमा दिदीबहिनीहरू अहिले के गर्ने यो अवस्थामा, कोभिड-19 को यो अवस्थामा भनेर सोच बनाइरहनु भएको छ भने बेला यही हो परिवर्तन हुने है, बेला चाहिँ यही हो परिवर्तन हुने, निराश हुने अनि सधैँभरि यत्तिकै बस्ने गर्नुभन्दा पनि अब चाहिँ जागरुक हुनुपर्छ। तपाईँहरू थोरै लगानी गरेर बिजनेस राम्रो गर्न चाहनुहुन्छ, राम्रो कमाउन चाहनुहुन्छ, समाजमा एउटा खालको साख बढाउन चाहनुहुन्छ र प्रतिष्ठा कमाउन चाहनुहुन्छ भने आजदेखि सुरुवात गर्नुहोस्। यो बाहेक अन्य धेरै त्यस्ता बिजनेसहरू छन् जुनमा तपाईँले चाहिँ रेडियो, टेलिभिजन, अनलाइन सँगसँगै अरू साथीहरूसँग पनि सोधेर खोजेर चाहिँ तपाईँले बिजनेस गर्न सक्नुहुनेछ। तर बिजनेस गर्दाखेरि सबैभन्दा पहिला तपाईँको इच्छा शक्ति हुनु पर्यो र जोखिम वहन गर्न सक्ने क्षमता हुनु पर्यो, मार्केटिङको पोलिसी हुनु पर्यो, अन्य कुराहरू अध्ययन अनुसन्धान हुन जरुरी छ। के के आइपर्न सक्छन् भोलि भन्ने कुरा तपाईँको पैसासँग पनि रिलेटेड हुन्छ, किनकि लगानी गर्ने भइसकेपछि कति छ रकम, कति ऋण खन्ने हो, साथीहरूसँग के गर्ने भन्ने खालको कुराहरू पनि हेर्न जरुरी हुन्छ। त्यो कुराहरू गर्नुहुनेछ र तपाईँलाई लागेका कुराहरू योभन्दा पछाडि तपाईँका कमेन्टहरू कस्ता आउँछन् र त्यस पछाडि कस्तो भिडियो बनाउने भन्ने विषयवस्तुमा पनि हामी कुराकानी गर्छौँ, ती भिडियोहरू पनि बनाउँछौँ है। तर सधैँभरि सुखी रहनुहोस्, सधैँभरि खुसी रहनुहोस्, आनन्दित रहनुहोस्। यत्तिकै बस्ने होइन, केही चाहिँ गरेर बस्ने हो, केही चाहिँ एउटा गर्ने हो, आम्दानी गर्नुपर्छ। किनकि आम्दानी गरिएन भने, आम्दानी भएन भने अनि परिवारबाट पनि समाजबाट पनि अलिकति पछाडि परिन्छ। आम्दानी गरियो भने मन लागेको ठाउँमा खर्च गर्न सकिन्छ, मन लागेका कामहरू गर्न सकिन्छ, सहयोग गर्न सकिन्छ, आत्मसम्मान हुन्छ अनि एउटा सन्तुष्टि पनि हुन्छ। अनि सन्तुष्टि भएपछि खुसी भइन्छ, खुसी भए पछाडि मलाई लाग्छ जहाँ ढुक्क त्यहाँ सुख भनिन्छ, जहाँ सुख हुन्छ शान्ति हुन्छ, जहाँ शान्ति हुन्छ सबै मानिसहरू आज हेर्नुहोस् शान्तिकै लागि दौडिरहेका छन्। शान्त भइसके पछाडि चाहियो चाहिँ के? र बिजनेस गर्दाखेरि शान्ति चाहिँ हुँदैन है। बिजनेस गर्दा जहिले पनि तनाव चाहिँ भइरहेको छ भनेको आफूलाई अलिकति स्ट्रेसमा त थोरै चाहिँ राखि नै रहनुपर्छ, त्यति धेरै स्ट्रेसमा होइन, थोरै स्ट्रेसमा राखेर के गर्ने, कसो गर्ने, बजारको माग के छ भन्ने लगायतका कुराहरू हुन्छन्। भिडियोमा लामो धेरै कुराकानी नगरौँ, तपाईँको इच्छाअनुसार तपाईँका कमेन्ट अनुसार अर्को भिडियोमा फेरि हामी यसरी कुराकानी गर्ने गरी उपस्थित हुन्छौँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। दसौँला जोड्छु र अनुरोध गर्दछु, भिडियो कस्तो लाग्यो? मलाई लाग्छ त्यति धेरै नयाँ कुराहरू पनि मैले गरेको होइन, यही समाजमा भएका योभन्दा पहिला नै तपाईँहरूले थाहा पाएका विषयहरू नै मैले मात्र तपाईँहरूलाई सम्झाउन खोजेको हो। मात्र मेरो उद्देश्य भनेको केही गरौँ, केही गर्दाखेरि पनि अब यो जागिरहरू भन्दा पनि रोजगारी खोज्ने भन्दा पनि रोजगार दिलाउनेतर्फ थोरै लगानीमा राम्रो आम्दानी गर्न सकिने बिजनेसहरूको बारेमा मैले यहाँहरूलाई जानकारी गराएँ। त्यसकारण नयाँ चिज होइन होला, पुरानै होला, कतिपयलाई ओहो हो त गरौँ भन्ने पनि लाग्या होला, तर गर्नुहोस्, राम्रो गर्नुहोस्, हामीलाई कमेन्ट गर्नुहोस्, प्रतिक्रिया दिनुहोस्। यस्तै खालका उद्यम र उद्यमशीलतासँग सम्बन्धित भिडियो लिएर आगामी दिनमा उपस्थित हुनेछौँ। हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ। राम्रो नराम्रो सबै कमेन्टको चाहिँ मैले अपेक्षा गर्छु, कमेन्ट गर्नुहोला। क्यामेरामा रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै व्यवसायबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।